नमस्कार साथीहरू, आज पनि हामीहरू 2081 साल मङ्सिर 5 गते भनेको आज नै प्रकाशित गोरखापत्रमा प्रकाशित हैन आउँदो लोकसेवा परीक्षाहरूको लागि अति नै महत्त्वपूर्ण मानिएका केही प्रश्न, वस्तुगत प्रश्नहरूको बारेमा छलफल गर्न गइरहेका छौँ। यी प्रश्नहरू तपाईहरुले ध्यान दिएर सुन्नुभयो भने अब आउने लोकसेवाको इक्जामहरूमा सोध्न सक्ने प्रबल सम्भावना रहेका प्रश्नहरू हुन् यिनीहरू है। त्यही भएर राम्ररी सुन्नुहोला। ल अब सुरु गरौँ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालमा कर दिवस कहिले मनाइन्छ भनेको छ हैन। नेपालमा कर दिवस कहिले मनाइन्छ त अस्ति नै भएको थियो। नेपालमा कर दिवस चाहिँ मङ्सिर 1 गते मनाइन्छ। कहिले? मङ्सिर 1 गते नेपालमा के मनाइन्छ भन्दाखेरि कर दिवस मनाइन्छ। 2081 को नारा के थियो त कर दिवसको? कर प्रणालीको सार लगानीको आधार भन्ने थियो। के थियो? कर प्रणालीको सार लगानीको आधार भन्ने 2081 को कर दिवसको नारा रहेको थियो। राजस्व परिचालनका लागि आन्तरिक राजस्व विभागले आन्तरिक राजस्वतर्फ मुख्यतः आयकर, मूल्य अभिवृद्धि कर र अन्तशुल्क तथा तोकिए बमोजिमका कर तथा शुल्कहरूको प्रशासन गर्दै आएको भनेर भनेको छ हैन। कसले त? राजस्व विभागले, आन्तरिक राजस्व विभागले। करदाता मैत्री कार्यप्रणाली अवलम्बन गरी स्वैच्छिक कर सहभागिता बढाउने, कर सहभागितामा लागत र सञ्चालन लागत न्यून गर्दै करको दायरा विस्तार गर्ने उद्देश्यले साबिकको कर विभाग तथा मूल्य अभिवृद्धि कर विभागलाई एकीकृत गरी 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन गरिएको थियो भनेर भनेको छ है। अब यसमा धेरै कुराहरू रहेका छन्। विभाग अन्तर्गत एक ठुला करदाता कार्यालय, विभाग अन्तर्गत एक ठुला करदाता कार्यालय, एक मध्य स्तरीय करदाता कार्यालय र 43 आन्तरिक राजस्व कार्यालय र 39 करदाता सेवा कार्यालय समेत गरी 84 कार्यालय सञ्चालनमा रहेका छन् भनेर भनेको छ। आर्थिक वर्ष 2081-80-81 मा कुल राजस्व 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको 50.33% रहेको भनेर भनेको छ है। अब 2080-81 मा आन्तरिक राजस्वको शीर्षक अन्तर्गत असुलीको प्रतिशत विश्लेषण गर्दा सबैभन्दा बढी योगदान आयकरको 45.40% रहेको, त्यस्तै मूल्य अभिवृद्धि करको योगदान 24.40% रहेको, अन्तशुल्कको 19.24%, ब्याज करमा योगदान 6.91%, बहाल करको योगदान 0.51%, स्वास्थ्य सेवा शुल्कको 1.24% र शिक्षा सेवा शुल्कको 0.61% रहेको भनेको छ है। 2081 असार मसान्तसम्म व्यावसायिक स्थायी लेखा नम्बर बिपान लिने करदाताको सङ्ख्या 20,27,682 पुगेको। त्यस्तै 2081 असार मसान्तसम्म व्यक्तिगत स्थायी लेखा नम्बर बिपान तर्फ कुल करदाता सङ्ख्या 42,67,146 पुगेको। यसरी 2081 असार मसान्तसम्म व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या 62,94,828 पुगेको भनेर भनेको छ है। अब राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भनेको छ? नेपाल टेलिकम, व्यक्तिगततर्फ राजबहादुर शाह। सबैभन्दा बढी कर तिर्ने 2081 को अवसरमा हैन, राष्ट्रिय कर दिवस 2081 को अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था भनेको नेपाल टेलिकम रहेको छ। व्यक्तिगततर्फ चाहिँ राजबहादुर शाह। सम्मानित हुने व्यक्ति तथा संस्थाहरू सबैभन्दा बढी धेरै आयकर तिर्ने नेपाल टेलिकम, एकलौटी फर्मतर्फ श्रुति ट्रेडर्स, निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्यातमा काडावतार टेक प्राली, कोडावतार हैन, कोडावतार टेक प्राली, कृषि तथा पशुपन्छीजन्य उद्योगमा पतञ्जलि आयुर्वेद, बैंक तथा वित्तीय संस्थामा नबिल बैंक, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसाय तारागाउँ रिजेन्सी होटल, पर्यटन व्यवसायमा चाहिँ तारागाउँ रिजेन्सी होटल, वस्तु व्यापारमा चाहिँ भाटभटेनी सुपर मार्केट, 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्ने CDS and clearing हैन, ऊर्जामा चाहिँ भोटेकोशी पावर कम्पनी, रेमिटेन्स तथा मनी ट्रान्सफरमा सिटी एक्सप्रेस मनी ट्रान्सफर, व्यक्तिगत आयकरमा राजबहादुर शाह, मूल्य अभिवृद्धि कर भ्याटतर्फ धेरै र नियमित कर तिर्ने होङ्सी सिमेन्ट, 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने सोल्टी इन्टरप्राइजेज र विशेष उद्योगमा चाहिँ वरुण वेभरेज रहेको छ है। अब प्रश्न नम्बर 3 मा सन् 2024 को नोभेम्बरको तथ्याङ्क अनुसार विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा पहिलो स्थानमा रहेको सहर कुन हो भनेको छ? लाहोर, पाकिस्तानको लाहोर सहर रहेको छ हैन। 2024 नोभेम्बरको तथ्याङ्क अनुसार।
विश्वको सर्वाधिक प्रदूषित सहरको सूचीमा नेपालको रहेको छैन हैन, पाकिस्तानको रहेको छ। कुन त? लाहोर, पाकिस्तान, सन् 2024 नोभेम्बरमा। सिङ्गापुर स्थित वायुको शुद्धता मापन गर्ने वेबसाइटका अनुसार लाहोरको वायु प्रदूषण विश्वकै उच्च रहेको। काठमाडौँ सो सूचीमा छैटौँ नम्बरमा रहेको छ। काठमाडौँ पनि अगाडि नै रहेछ हैन। काठमाडौँको मुटु मानिने रत्न पार्कमा वायुको गुणस्तर 165 AQI मापन 2081 कार्तिक 28 मा भएको। वायुको गुणस्तर 100 AQI भन्दा माथि भएमा मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। वायुको गुणस्तर चाहिँ 100 AQI भन्दा माथि रह्यो भने के हुन्छ त? मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। अब AQI भनेको एयर क्वालिटी इन्डेक्स होला हैन। क्रिकेट विश्वकपमा नेपाली महिला टिम पहिलोपल्ट कहिले छनौट हुन सफल भएको हो भनेको छ। विक्रम सम्वत 2081 साल कार्तिक 28 गते महिला टोलीहरू अन्डर 19 गयो फेरि यो है। अन्डर 19 को महिला टोलीहरू पहिलोपल्ट विश्वकपमा छनौट भएको चाहिँ 2081 कार्तिक 28 गते, 2024 नोभेम्बर 13 मा। नेपालको महिला U19 cricket टिमले कार्तिक 28 मा ICC U19 विश्वकप खेल्ने सपना साकार पारेको। यसअघि नेपाली पुरुष क्रिकेटको U19 तथा सिनियर पुरुष क्रिकेट दुई पटक T20 विश्वकप खेलेको छ भनेर भनेको छ हैन। अर्को प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपालको स्थान कतिौँ रहेको छ भनेको छ। प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपालको स्थान कतिौँ रहेको छ भन्दाखेरि 74औं स्थान रहेको छ है। प्रेस स्वतन्त्रता सूचकाङ्क 2024 मा नेपालको स्थान 24औं रहेको छ। दाजुभाइ र दिदीबहिनीको आत्मीय प्रेमको प्रतीकका रूपमा मनाइने सामाचकेवा पर्व कहाँ प्रचलनमा रहेको छ भनेको छ। सामाचकेवा पर्व तराईमा रहेको छ। यो पर्व कार्तिक शुक्ल सप्तमीदेखि पूर्णिमासम्म मनाइन्छ। यो पर्व दिदीबहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य र दीर्घ जीवनको कामना गर्दै मनाउने गरिन्छ भनेको छ है। अनि सातमा रहेको छ, सबैभन्दा कम उमेरमा विश्वका 8000 मिटरभन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल पर्वतारोही को हुनुहुन्छ त? मिङमा ग्याल्जेन शेर्पा। बेदिङ दोलखाको मिङमा ग्याल्जेन शेर्पाले सबैभन्दा कम उमेरमा विश्वका 8000 भन्दा अग्ला 18 हिमाल आरोहण गरी 8000 भन्दा अग्ला 14 हिमाल आरोहण गरी गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम लेखाउन सफल भएका व्यक्ति को हुन् त? मिङमा ग्याल्जेन शेर्पा। सन् 2022 मा पहिलोपटक मनास्लु हिमाल आरोहण गरेका मिङमाले सन् 2024 सम्मको सफलता 24 सम्ममा यो सफलता हासिल गरेका। अनि क्वेसन नम्बर 8 मा मेक्सिकोमा सम्पन्न वर्ल्ड लाइफ कन्जर्भेसन चलचित्र महोत्सवमा अनरेबल मेन्सन अवार्ड जित्न सफल वृत्तचित्र कुन हो भनेको छ त? स्नो लियोपार्ड, सन् 2024 को अक्टोबर 24 देखि 27 सम्ममा स्नो लियोपार्ड। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29 मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो भनेको छ त? विक्रम सम्वत 2081 कार्तिक 25 गते प्रस्थान गर्नुभएको थियो है। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै राष्ट्रपति पौडेल त्यसतर्फ प्रस्थान गर्नुभएको। अब कोप 29 चाहिँ कहाँ भइरहेको छ त? अजरबैजानको राजधानी बाकु सहरमा भइरहेको छ है, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन। अनि प्रश्न नम्बर 10 मा रहेको छ, सामाजिक सञ्जाल मार्फत सर्वाधिक आम्दानी गर्ने इन्फ्लुएन्सरको सूचीमा पहिलो नम्बरमा पर्न सफल व्यक्तित्व को हुनुहुन्छ त? Jimmy Donaldson. Jimmy Donaldson चाहिँ के हुन् त? सामाजिक सञ्जाल मार्फत सबैभन्दा धेरै आम्दानी गर्ने इन्फ्लुएन्सरको रूपमा उहाँलाई चिनिन्छ, जिम्मी डोनाल्डसन। 11 मा राजधानी काठमाडौँमा चौथो संस्करणको कान्तिपुर कन्क्लेभको आयोजना कहिले गरियो भनेको छ? 2081 कार्तिक 28 देखि 29 मा कान्तिपुर कन्क्लेभको आयोजना 2081 कार्तिक 28 देखि 29 सम्म भएको थियो है। नेपाल बीमा प्राधिकरणका अनुसार 2081 असोजसम्ममा जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या कति रहेको छ? 42.87%। जीवन बीमामा आबद्ध नेपालीको सङ्ख्या 42.87% रहेको। 2081 असोजसम्म सक्रिय बीमा लेखा सङ्ख्या 1,87,66,478 रहेको भनेर भनेको छ है। नेपाल बीमा प्राधिकरणका अनुसार आर्थिक वर्ष 81-82 मा बीमा पहुँच 50% पुर्याउने लक्ष्य लिइएको छ। 50% पुर्याउने लक्ष्य लिइएको। अब प्रश्न नम्बर 13 रहेको छ, ताप्लेजुङमा रहेको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबल कार निर्माणको शिलान्यास कहिले भएको? 2081 कार्तिक 23मा। 2081 कार्तिक 23मा ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरसम्म पुग्ने केबुल कार निर्माणको शिलान्यास भएको। कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो? कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो भन्दाखेरि प्राध्यापक कृष्ण गौतमलाई। प्राध्यापक कृष्ण गौतमको अद्वैत उपन्यासका लागि सो पुरस्कार प्रदान गरियो। कवि डाँडा आख्यान पुरस्कार 2080 है। पुरस्कारको राशि 1,25,000 रुपियाँ रहेको। 15मा नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेशमा कहिले निर्यात गरियो भनेको छ? 2081 कार्तिक 30 गते। 2081 कार्तिक 30 गते चाहिँ नेपालमा उत्पादित विद्युत पहिलोपल्ट बङ्गलादेश निर्यात गरिएको हो। 2024 नोभेम्बर 15मा, 2081 कार्तिक 30मा, 2024 नोभेम्बर 15मा है। करिब 5 वर्षदेखिको प्रयास पश्चात 40 मेगावाट विद्युत भारतीय प्रसारण ग्रिड मार्फत पहिलो पटक बङ्गलादेश पुर्याइएको हो भनेर भनेको छ है। प्रश्न नम्बर 16मा आबल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गरियो? प्राडा जगदीश चन्द्र रेग्मीलाई। प्राडा जगदीश चन्द्र रेग्मीलाई चाहिँ आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार प्रदान गरियो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको। त्यसै गरी षडानन्द राष्ट्रिय समाजसेवी पुरस्कार समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको होइन, 51,000 राशि रहेको छ। प्रतिष्ठानले यस वर्ष षडानन्द क्षेत्रीय पुरस्कार राशि 51,000 को साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्ने निर्णय गरेको। 17मा आनन्द संहिता नामक कृतिकार को हुन् भनेको छ त? घनश्याम खड्का। षडानन्द संहिता कृतिकार को हुन् त? घनश्याम खड्का। आनन्द संहिता नामक कृतिका कृतिकार, आनन्द संहिता नामक कृतिका कृतिकार को हुन् त? घनश्याम खड्का रहेका छन्। अब यी प्रश्नहरूको प्रस्तुतकर्ता हुनुहुन्छ हाम्रो टङ्क केसी सर होइन। ल साथीहरू, आजको प्रश्नहरू 17वटा नै रहेका छन्। यी प्रश्नहरू तपाईहरूले हेरेर आफ्नो नलेजलाई अथवा ज्ञानलाई बढावा दिनुहोला होइन। यी प्रश्नहरू आउँदो लोकसेवाको परीक्षाहरूमा सोध्ने प्रबल सम्भावना रहेका प्रश्नहरू हुन् र हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गरेर हामीलाई पनि सहयोग गरिदिनु होला होइन। हामी यस्तै कोही प्रश्नहरू लिएर आउनेछौँ। हाम्रो वस्तुगत प्रश्नहरूको सिरिज पनि छ होइन, त्यसलाई पनि हेरेर सहयोग गरिदिनु होला भनेर भन्ने आशा गरेको छु। र केही मन परेको छैन भने त्यो कमेन्टमा लेखेर सहयोग गरिदिनु होला। हस्त, धन्यवाद।